मेहनत गरे हुन्छ भन्ने कुराको उदाहरण। यो उदाहरण म एक्लैले दिएको होइन, यो तपाईले पनि दिनुभएको छ र तपाई एक्लैले पनि दिएको होइन, यो हामी सबैले दिएका छौँ। त्यसले गर्दाखेरि मिलेर सधैँभरि श्रम गरिरहनुपर्छ, म त्यो भन्न चाहन्छु है। यो बत्ती बल्यो अँध्यारोमा, त्यो बत्ती जस्तै हाम्रो मनमा पनि तपाईँको उज्यालो हुनुपर्छ। हामी उज्यालो लिएर बाँचिरहेका मान्छे हौँ है। सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी निराश हुँदैनौँ। निराश मान्छेलाई।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म श्रम संस्कृति पार्कमा छु। यति बेला चाहिँ श्रम संस्कृति पार्कमा मिनि हाइड्रोपावर चाहिँ इन्डियन भारतीय भूपू सेनाहरूले यतिखेर चाहिँ मिनि हाइड्रो पावरलाई सम्पन्न र सक्सेस तरिकाले चाहिँ यति बेला चाहिँ मिनि हाइड्रो पावरलाई सम्पन्न गरिसक्नु भएको छ। र आज मिनि हाइड्रोपावर चाहिँ नगरपालिका धरानका प्रमुख मेयर हर्का साम्पाङज्यूलाई यतिखेर चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ भारतीय भूपू सेनाहरूले यतिखेर चाहिँ पूर्व तयारीका साथ र यो जसरी यो भाटाहरू यसरी राखिएको छ, यो चाहिँ जसरी उहाँहरूले कुनै काम र कुनै मिसन सुरुवात गर्दाखेरि त्यो जब सक्सेस हुन्छ तब उहाँहरूले यसरी चाहिँ यस्तो तरिकाले चाहिँ आगोलाई जलाउने काम गर्नुहुन्छ। आज तसर्थ त्यसको निम्ति उहाँहरूले चाहिँ यसरी तयारी अवस्थामा बस्नुभएको छ र आदरणीय मेयर साहबज्यूको पर्खाइमा छु यति बेला चाहिँ।
साहबले हाम्रो जो नेतृत्व गरिराख्नु भएको थियो, उहाँले धेरै कुराहरू भनिहाल्नुभयो, तपाईँहरूले सुन्नुभयो। र मेरो नम्बरी गोविन्द उहाँले पनि तपाईँहरूलाई दुई चार कुरा भनिहाल्नुभयो। यो राम्रो र एकदम उहाँहरूले भनेको कुरो, दुवैजना साहबहरूले जो भनेको कुरो एकदम महत्त्वपूर्ण थियो। यसरी नै सबैजना हामी यसरी सङ्गठित भएर कुनै पनि कार्यहरू गर्दा यसरी नै सङ्गठित हौँ। हो, हामी धरानमा सुनसरी जिल्लामा 9323 भुपूहरू छौँ। भुपू आश्रित प्लस त्यसमा Gorkha regiment, Assam regiment, CRPF, BSF, TA, territorial army गरेर त्यति छौँ होइन। तर अलिकति यो पालिको हाम्रो जो जनभेलाहरू थियो, यो जो हाइड्रो प्रोजेक्ट जो रिस्टार्ट काममा अलिकति चाहिँ भनौँ न केही कारणवश कारणले चाहिँ मान्छे हाम्रो स्ट्रेन्थ अलिक कम भएको थियो। अबदेखि कुनै पनि प्रोग्राम र हामीले कोही जिम्मेवारी पाउँछ भने सबैजना आइदिनुपर्छ, किनभने यो भनेको एउटा एकजनाले गर्दा हामी सबै भारतीय भुपूको नाम रहने हो। एकजनाले काम गर्दा या त एकजनाले खराब गर्यो भने हामी सबै भारतीय भुपूको नाम खराब हुने हो। त्यसले गर्दा अबदेखि कुनै पनि हामीले कामहरू या जिम्मेवारी पाउँछौँ भने सबैजनाले कन्धामा कन्धा मिलाएर चाहिँ हामी सबैजना उपस्थित हुनुपर्छ। विशेष गरेर अहिले धरानको हकमा हेर्ने भनेदेखि हाम्रो दाजुभाइहरूभन्दा पनि विशेष गरेर दिदीबहिनीहरूले ठुलो जिम्मेवारीको साथमा काम गरिराख्नु भएको छ। यो धरानमा सबैले देखेकै कुरो हो। उहाँहरूले धेरै स्वतन्त्र दिदीबहिनी, श्रमदाता ज्यूहरूले धेरै धेरै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। उहाँ दिदीबहिनीहरूलाई पनि जो विशेष गरेर धन्यवाद। अहिले हाम्रो उदाहरण यही छेउमै हाम्रो ज्येष्ठ नारी पार्क बनिरहेछ। ठुलो मेहनत छ हाम्रो दिदीबहिनीहरूको, आमाहरूको होइन। यसमा पनि अब हामीले भ्यायौँ भने हामी पनि यसमा आउँ र साथ समर्थन र सहयोग गरौँ, किनभने यो हाम्रै विकास हो, हाम्रै देशको जनताको विकास हो, हाम्रै धरानको विकास हो होइन। एउटा भिजन भएको एउटा मेयर साहब पाएको छौँ हामीले, एउटा देशले मागेको कलियुगको एउटा नेतृत्व पाएको छौँ। उहाँलाई सबैले साथ र समर्थन दिउँ, किनभने उहाँ जस्तो अहिलेको युवा पुस्ता भनौँ न अहिलेको कलियुगमा उहाँ एउटा विकल्प हो हर्क साम्पाङ सर। त्यसले गर्दा हर्क साम्पाङ सरलाई सबैले साथ र सपोर्ट दिनुपर्छ। यतिको भिजनवाला नेताहरू पाइँदैन हो। योभन्दा अगाडि पनि त धेरैजना मेयरहरू थियो, हाम्रो भारतीय भूपहरू यत्रो थियो, किन साथ समर्थन गरेन त? कसैले समर्थन किन गरेन त? उहाँहरूको विकास भिजन थिएन। अहिले भनेको मेयर साहबको धेरै विकास र भिजन भएको छ, त्यही कारणले उहाँको हामी हर्क साम्पाङ सरको नेतृत्व उसमा लागेको होइन, उहाँको जो भिजन छ त्यसको लागि चाहिँ हामी कहाँ उहाँको भिजनको प्रति चाहिँ हामी के हो पछि लागेको। जो उहाँले काम गर्नुभएको छ राम्रो गर्नुभएको छ, देशको लागि जनताको लागि एउटा ऐतिहासिक के अरे 42 किलोमिटर 90 दिनमा तपाईँको पानी लिएर खुवाउनु भनेको नर्मल कुरो होइन। धरानमा एउटा ऐतिहासिक काम गरेर देखाउनु भयो। अब साबुन फ्याक्ट्री अब लगभग हुन लाग्यो, बेसर फ्याक्ट्री, यो श्रम संस्कृति पार्क कस्तो थियो? म यही ठाउँमा, यही म फुस्रे स्कुलमा पढेको व्यक्ति हो, मेरो घर कोलेली हो होइन। यो कस्तो थियो, अहिले कस्तो झलमल्ल छ, जुन संसारबाट नेपाल प्लस बाहिर देशबाट पनि पर्यटकहरू आउँछ। यो कसको विकास हो भन्दा त हाम्रै विकास हो। कसले गर्नुभयो त? हर्क साम्पाङ सरले। उहाँ दुईजना त्योभन्दा पहिलाको मेयर साहबहरूले किन गर्नु भएन? त्यही भएर चाहिँ उहाँको नेतृत्व र उहाँको काम जो छ धेरै राम्रो छ। यो कामलाई हामीले सबैले साथ र समर्थन दिनुपर्छ। उहाँलाई हामीले साथ र समर्थन दिएन भने हामी सयौँ वर्ष पछाडिसम्म पनि के हो ब्याक हुन सक्छौँ। त्यसले गर्दा सबैले जहाँ हुनुहुन्छ जो हुनुहुन्छ साथ दिनुपर्छ। अब यो पर्सि हाम्रो 28 गते 1 बजी गठन छ, त्यसमा जति पनि हुनुहुन्छ सम्पूर्ण जो धरानवासीहरू हुनुहुन्छ सबैजना आएर होइन श्रम संस्कृति पार्टीलाई चाहिँ आएर अवदान गरिदिनु हुन अनुरोध गर्दछु। 28 गते तपाईँको 1 बजी सखुवागाछी धरान 16मा, किनभने एउटा श्रम संस्कृति पार्टी भनेको नर्मल कुरो होइन, श्रम गरेन भने चाहिँ केही पनि गर्न नसकिने छ त्यसमा भनेर सबैले बुझ्नु पर्यो। किनभने अहिले त्योभन्दा पहिला मिठो मिठो भाषणहरू गरेर हामीलाई लोभ्याएर हामीले धेरैलाई भोट दिउँ होला, तर अब भनेको नदिने, जसले काम गर्छ त्यसलाई दिनुपर्छ। अहिले जस्तो श्रम संस्कृति पार्टी भनेको कस्तो चिज हो त, एउटा उदाहरणीय पार्टी छ। श्रम गरौँ अनि संस्कृति बचाउँ, या त औजार चलाउँ, देशको विकास गरौँ, जनताको विकास गरौँ भनेर एउटा जो पनि हाम्रो हर्क साम्पाङ सरले उहाँ भनेको हाम्रो 89 वर्ष 1994 माघको अरे अहिले 89 वर्ष लाग्नुभएछ अस्ति माघदेखि। उहाँ हो हामीलाई यो श्रमदानमा कुनै दिन पनि नछुटिकन कन्टिन्यू आएर हामीलाई हौसला र ऊर्जा दिने। त्यसले गर्दा म चाहिँ यति हाम्रो भुपूको तर्फबाट सम्पूर्ण भुपू साहबहरूकोबाट लिडर अफ कमान्डर चाहिँ हामी के अरे काजीमान गुरुङलाई भनेर भन्न चाहन्छु र सबले ताली बजाइदिनु होला उहाँको लागि। उहाँलाई पनि हेरेर चाहिँ हामीले केही गर्नु पर्यो भनेर सिक्नु पर्यो। उहाँको नेतृत्व हेर्नु, बिचरा 89 वर्षको उमेरमा त यति जोसिलो हुनुहुन्छ भने काम गर्नु र आफ्नो देशको विकासको लागि। त्यसले गर्दा उहाँलाई पनि हेरेर चाहिँ हामीलाई पनि ऊर्जा आउँछ होइन। यस्तो पानी झरीमा तपाईँको यस्तो यहाँ झन्डै कोकाको याद दिलाएको थियो, यो माथिको लाइनमा पाइप तान्दाखेरि उहाँले नै हामीलाई के अरे हौसला दिनुभएको थियो। त्यसले गर्दा उहाँ एउटा देशको लागि होइन 89 वर्षको उमेरमा पनि यसरी आइदिनुहुन्छ भनेपछि त हामी अरूले पनि बुझ्नुपर्छ कि उहाँलाई त देश र जनता र आफ्नो उसको माया लाग्छ भने हामी सबैलाई त त्यसरी नै लाग्ने नै कुरो भयो। एक त हामी भारतीय भुपू भइसकेपछि अर्काको देशमा धेरै वर्ष दुःख गरेर आयौँ होइन, अहिले आएर आफ्नो देशमा चाहिँ कुनै पनि कार्यक्रम या त काम या ढुङ्गा उठाउनु पाउँदा या श्रम गर्नु पाउँदा हामीलाई गौरव लाग्छ। यसरी गौरव मानेरै हामीले काम गर्नुपर्छ। र विशेष गरेर यहाँ उपस्थित हाम्रो सम्पूर्ण दिदीबहिनीहरू, हाम्रो दुर्गा फुपू कता जानुभयो? ए दुर्गा फुपू, मेरो फुपू यहाँ विष्णु बहिनी होइन, उहाँहरू जति मेरो म सुनसरी राणाछाको हाम्रो एउटा अध्यक्ष पनि छु होइन। त्यसले गर्दा यो जति हामीले श्रम गरिरहेको ठाउँमा सम्पूर्ण हाम्रो फ्यामिलीहरूले खाजाहरू पनि खुवाइराख्नु भएको थियो। त्यसमा धेरै धेरै म हाम्रो फ्यामिलीमा सुनसरी राणाछा परिवारको फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल हाम्रो मेयर साहब पनि उपस्थित भइसक्नुभयो, ल बधाई।
दर्शक यति बेला चाहिँ मेयर साहबको उपस्थिति भइसकेको छ यतिखेर चाहिँ। र यतिखेर चाहिँ मिनी हाइड्रो पावरले यो श्रमशक्ति पार्कलाई झलमल्ल बनाइसके पछाडि उहाँहरूले आज चाहिँ नगर प्रमुखलाई यतिखेर यो मिनी हाइड्रो पावर चाहिँ यतिखेर चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल हाम्रो आदरणीय नगर प्रमुखज्यू आइसक्नुभयो। म एक दुईवटा कुराहरू भन्न चाहन्छु। श्री आदरणीय श्रमपिता नगर प्रमुख हर्कराज राईज्यू, उपस्थित सम्पूर्ण भारतीय भुपूहरू, उपस्थित हाम्रो श्रमदाता र स्वतन्त्र दिदीबहिनीहरू, उपस्थित हाम्रो क्युआरटी टिमहरू, साथै हाम्रो चौथो अङ्ग मिडियाकर्मी ज्यूहरू र देशैबाट र विदेशबाट सम्पूर्ण ठाउँबाट हेरिरहनु हुने हाम्रो यो कार्यक्रमलाई म कार्यक्रमलाई चाहिँ म के भन्न चाहन्छु, सबैजनालाई म दुर्गा चामलिङको तर्फबाट नमस्कार भन्न चाहन्छु।
नजानु न हौ।
र आज हाम्रो कार्यक्रम हाम्रो ओपनिङ मुख्य चिज चाहिँ हामीलाई भदौ 9 गते चाहिँ हाम्रो आदरणीय श्रमपिताज्यूले तल ग्रिन टीमा बोलाएर यो हामीलाई एउटा प्रोग्राम दिनुभएको थियो होइन, जिम्मेवारी दिनुभएको थियो।
11 गते चाहिँ हामीले आएर सबैजना भुपूहरू आएर हेऱ्यौँ। 13 गते चाहिँ हाम्रो श्री आदरणीय इन्जिनियर तर्क सर को साथमा चाहिँ हामी बसेर सल्लाह मसुरा गरेर कसरी के गर्ने भनेर चाहिँ हामीले यो काम गऱ्यौँ। सबभन्दा ठुलो पहिला त नेतृत्वकर्ता भनेको नै हाम्रो हर्क सर हो। त्यसपछि हाम्रो तर्क सरले हामीलाई साथ सपोर्ट दिनुभयो, यो यसरी बनाउने, यो गर्ने, यो गर्ने भनेर चाहिँ उहाँले सिकाउनु भयो। र हामीले 29 दिनमा चाहिँ हामीले पानी बत्ती बालेको थियौँ। तर आज फाइनली चाहिँ 36 दिनमा आज चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ हामीले हाम्रो हर्क सर श्रम पिताज्यूलाई चाहिँ सुम्पिँदैछौँ। यसरी नै उहाँले दिएको भिजनलाई, उहाँको दिएको टास्कलाई चाहिँ हामीले एकदम विश्वास र के अरे निरन्तरताको साथमा हामीले काम गऱ्यौँ। र यसमा हौसला र धेरै यो दिने भनेको हाम्रो के भन्छ हाम्रो प्राविधिक सर, यो तर्क सर, प्लस हाम्रो एकजना जेन्जी बाबा हुनुहुन्छ। अघि नै मैले भने हाम्रो 89 वर्षे काजी गुरुङ मेरो छिमेकी हुनुहुन्छ। उहाँले पनि हामीलाई धेरै ऊर्जा दिएर हामीले उहाँ जो हामीले गरेको काममाथि उहाँले साथ र सपोर्ट दिएर धेरै सक्सेसफुल गऱ्यौँ। यसरी नै म भन्न चाहन्छु, उहाँले दिएको जिम्मेवारी हामीले एकदम लगनशीलको साथ काम गऱ्यौँ र यसरी गर्ने नै छौँ। र अब धेरै कुराहरू नगरौँ, नलम्बाउँ, किनभने तर्क सर कता जानुभयो? तर्क सर, तर्क सर, तर्क सर, तर्क सर कता जानु? ए ठिक छ। र कुनै पनि हामीलाई जिम्मेवारी दिनुहुन्छ भने उहाँले हामीले एकदम विश्वास र आत्मविश्वास र बलको साथमा हामीले काम गर्नुपर्छ भन्न चाहन्छु। मैले अघि नै भनिहालेँ, एउटा हाम्रो कलियुगले मागेको एउटा अहिलेको हालमा चाहिँ हाम्रो हर्क साम्पाङ सर हो। त्यसले गर्दा उहाँलाई हामीले उहाँको भिजनप्रति सधैँमा साथ र सपोर्ट दिएर चाहिँ अगाडि बढाउनुपर्छ। तर्क सर यता यो हाम्रो तर्क सरलाई सबैजनाले एकपल्ट ताली बजाइदिनु होला, किनभने उहाँ नै हो हामीलाई यत्रो दिनसम्म 36 दिनसम्म साथ दिने। उहाँ हाम्रो इन्जिनियर पनि हुनुहुन्छ, प्लस उहाँले उसमा को काममा पनि धेरै साथ दिनुभएको थियो। र अब म अरू केही नबोलिकन अब बत्ती बाल्ने कार्यक्रम गर्छु। हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङज्यू।
अब भने हाइड्रो पावरमा पट्टी पारेर मेयर साहबले।
सम्पूर्णलाई म के भन्न चाहन्छु भने जति पनि यहाँनिर बलेका यो बल्बहरू छ, सबैजना यो लाइटहरू छ, यो चाहिँ मिनी हाइड्रो पावरबाट सञ्चालनमा आइसके पछाडि बलेका यो लाइटहरू, जति पनि यो पार्कमा बलेका लाइटहरू छ, यो चाहिँ यो मिनी हाइड्रो पावरबाट सञ्चालन आइसके पछाडि बलेका बत्तीहरू हुन्।
दुर्गा सरलाई र उपस्थित सबैजना हाम्रो तर्क सर,
त्यही त भनेको।
पत्रकारज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामीले चाहिँ नि पोहोर परारै बनाएको थियौँ, तर माथि त्यो बाढी पहिरो अब आइरहन्छ होइन। प्रकृतिलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, प्रकृतिले चाहिँ हामीलाई कन्ट्रोल गर्छ है। अहिले यहाँ पानी पर्यो भने हामीले नपर भन्दा हुँदैन, खडेरी लाग्यो भने पानी पर खडेरी नलाग घाम नलाग भन्दाखेरि हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो के भन्छ अरे, हामीले प्रकृतिलाई आफ्नो वशमा राख्न नसक्ने, तर प्रकृतिमा हामी बाँच्नुपर्ने बाध्यता भएको कारणले यी कुराहरू भइरहन्छन्। र पोहोर परार त्यो भत्किएर एक खालको पाइपमा बालुवा पसेकोदेखि लिएर हरेक खालको समस्या अवस्था थियो। मैले भूपू सैनिक दाजुभाइहरूलाई, विशेष गरी इन्डियन आर्मीमा सेवानिवृत्त भएर आउनुहुने भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूलाई मैले चाहिँ नि एउटा तपाईँहरूले यस्तो काम गर्नुपर्छ होला हौ भनेर मैले भने। उहाँहरूले हुन्छ हामी गर्छौँ भनेर चाहिँ नि साहस देखाउनु भयो, तदारुकता देखाउनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ यो बिग्रेको पाइपलाइनहरू सबै सच्याएर अहिले जे होस् हामीले यो स्थगित भएको भनौँ न हाइड्रो पावरलाई चाहिँ सञ्चालन गरेका छौँ। केही टेक्निकल उसले गर्दाखेरि केही अलिअलि फ्लक्चुएसन छ, तर त्यो करेक्सन गर्न सकिन्छ। र हामीले यो के गर्न खोजेको, के देखाउन खोजेको, तमासा पनि भनेर कतिले भन्छन् होला होइन। फरक मत राख्ने, अलिक विरोधी भन्नु मिल्दैन, अलिक फरक मत राख्ने साथीहरूले त्यो पनि भन्न सक्नुहुन्छ। हामी एउटा नमुना देखाइरहेका छौँ। वास्तवमा धरान जस्तो खानेपानीको समस्या भएर सधैँभरि रुइराख्ने धरान उपमहानगरपालिकामा हामीले पानीबाट बिजुली पनि निकाल्यौँ, निकाल्न सकिन्छ भन्ने चिज हो। र यो चिजलाई चाहिँ हामीले देखायौँ। र अब हामीसँग हुन त अब प्रशस्त बजेट भएर हामी बसिरहेका छैनौँ, बजेट थोरै छ, बाटो पो बनाउनु कि स्कुल पो बनाउनु कि भन्ने खालको स्थितिमा हामी छौँ। तर यो एउटा कन्सेप्ट के चाहिँ हो भन्दाखेरि मैले बारम्बार भन्ने गरेको र अब नेपाल सरकारको अब हुन त अहिले अब के अरे ऊर्जा मन्त्री फुलमान घिसिङजी हुनुहुन्छ। मैले के अरे यसो मेरो कन्सेप्ट चाहिँ के भन्दाखेरि नि, एउटा यो खर्दुक सर्दुक खालको खोलामा पनि हामीले धेरै ठाउँमा बिजुली निकाल्न सक्यौँ भने, जस्तै माथिल्लो छाँगामा यत्रो निकाल्ने, त्यसको अलि तल फेरि अर्को छाँगामा निकाल्ने, यस्तै पावर हाउसहरू चाहिँ यहाँदेखि ऊ माथिसम्म बनायौँ भने धेरै तपाईँको चाहिँ नि मेगावाटमा हामीले बिजुली निकाल्न सक्छौँ एउटा सानो खरे खोलाबाट पनि, सानो खोलाबाट पनि भन्ने मलाई चाहिँ लाग्छ। हामीले यहाँ माथि पनि एउटा निलो के अरे सानो छ होइन, त्यो पनि बिजुली हाउस नै हो, पावर हाउस हो, त्यो सक्सेसफुल भएर हामीले यो बनायौँ। र यसरी चाहिँ नि तालैपत्र ऊ त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि गऱ्यो भने एउटै खोलाबाट एउटा सानसानो ठेक्कको यत्रो सर्दो जत्रो खोलाबाट थुप्रै बिजुली निकाल्न सक्छौँ र त्यो बिजुली चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, लोड सेडिङ मुक्त हुन सक्छौँ भन्ने म्यासेज दिन खोजेको पनि हो खासमा। यो चिज हो र विभिन्न प्रयोगहरू हामी गरिरहन्छौँ। ध्यान दिउँ है, हामीले धरान 20मा हावाबाट पनि बिजुली निकालेका छौँ। धरान 20को वडा कार्यालयमा हावा फ्यान घुमिरहेको छ र हामीले चाहिँ नि यो बुद्धि लगायौँ भने सुख पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। बर्खा मासमा खोला खोलीमा पानी हुन्छ, खोलाबाट निकाल्ने, खोला सुक्ने बित्तिकै हावा चल्न थाल्छ, हावाले पङ्खा घुमाउँछ, पङ्खाबाट निकाल्ने। यसो गऱ्यौँ भने 6 महिना खोलाबाट हाइड्रो पावर होइन, तपाईँको 6 महिना विन्ड पावर निकाल्यौँ भने हामीले बिजुलीमा चाहिँ त्यत्रो धेरै सङ्घर्ष गरिराख्नु पर्ने, कताबाट ल्याउनु पर्ने, के के जाति भनेर भनिराख्नु पर्दैन जस्तो लाग्छ भन्ने कुराको उदाहरण पनि हामीले देखाउन खोजेका हौँ। र यो एउटा उदाहरण हामीले चाहिँ नि सफलतापूर्वक चाहिँ नि देखाएका छौँ र यसमा सहयोग गर्नुहुने हाम्रो तर्क मगर, उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गर्नुपर्छ।
उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको व्यक्ति, जसले चाहिँ यो होइन टेक्निकल कुराहरू, जसलाई हाइड्रो पावरमाथि त्यो सानो हाइड्रो पावरमा पनि हामीले चाहिँ नि उहाँको सहयोग लियौँ र त्यहाँ त्यो पनि सक्सेसफुल बनायौँ। त्यहाँबाट चाहिँ यता श्रम संस्कृति पार्क भन्नेमा पहिला केही पनि थिएन, बनमारा घारी यस्तो सिमली घारी थियो, त्यतातिर दुई चारवटा बत्ती बाल्यो यो पार्कसम्म होइन, त्यो पनि सक्सेसफुल भयो। त्यस पछाडि यो अलिक ठुलो गरेको हो, मैले अघि भनिसकेँ। र यसमा पनि उहाँको एक्सपर्टिजको अत्यन्तै धेरै प्रयोग भएको छ र समय दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई है धन्यवाद दिन चाहन्छु। खानेपानीका कर्मचारी भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो सबैजनाको जोडबलले संयोजनले भएको सम्भव कुरा छ र यसरी हामीले चाहिँ विभिन्न कुराहरू गर्दै जाउँ है। हामी ढुङ्गा मात्रै बोक्ने श्रमदाता होइन, बिजुली निकाल्ने श्रमदाता पनि हो। ताली बजाउनुपर्छ है, ताली बजाउनुपर्छ। अब केही समय पछाडि बा गाडी घोडा पनि बनाइन्छ कि, बनाइसकेपछि बोलेको राम्रो, अहिले नबोल्नु होइन, अहिले नबोलौँ। कहाँ खालि ढुङ्गा मात्रै बोक्या छ, भिजनै छैन भन्छ है। भिजन छ कि छैन भन्ने कुरा नबोल्दिनँ है, यति बोल्नु है। ढुङ्गा मात्रै बोक्छ त श्रमदाताले, बिजुली पनि बनाउँछ है। भोलिको दिनमा के के बनाउँछ पछि बनाइसकेपछि बोलौँ, अनि मात्रै सुहाउँछ। फेरि त्यो हावा, तपाईँको हावातालको मान्छे भन्छ। र यसरी हामीले सधैँभरि सकारात्मक तरिकाले सानसानो कुराले मान्छे खुसी हुन्छ क्या। यति बनायो तपाईँलाई खुसी लाग्यो नि त, लागेन है? अस्तितिर त्यत्रो तान्यो तान्यो भन्दै तानेको ढुङ्गा पल्टाइराखेको त्यो सबै दुःख बिर्सेर आज तपाईँ हाँसिराख्नु भएको छ, हो कि होइन? हो। र मिडिया मार्फत तपाईँले हामीलाई हेर्नुहुने सबैलाई हँसाइराख्नु भएको छ, एउटा आशाको किरण तपाईँले छर्नु भएको छ। सबैजना जो जतिले चाहिँ ढुङ्गा बोक्नुभयो, त्यहाँ पाइप तान्नुभयो, के के गर्नुभयो, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो श्रम संस्कृति पार्क एउटा नमुना पार्क हो होइन, जहाँ डुङ डुङ गर्दै भल पनि आउँछ। कस्तो गर्दै आउँछ? डुङ डुङ गर्दै आउँछ। पुल बगाइ लग्यो है भनेर प्रचार गर्छन् विरोधीहरूले। बगाएको छैन, बगाएको छैन भनौँ न, बगाएको छैन। हाम्रो ज्ञानजीलाई मैले यहाँ बोलाउन चाहेँ एकछिन। ज्ञान कहाँ छ? ज्ञान पार्क मेहनत गरे हुन्छ भन्ने कुराको उदाहरण। यो उदाहरण म एक्लैले दिएको होइन, यो तपाईँले पनि दिनुभएको छ र तपाईँ एक्लैले पनि दिएको होइन, यो हामी सबैले दिएका छौँ। त्यसले गर्दाखेरि मिलेर सधैँभरि श्रम गरिरहनुपर्छ, म त्यो भन्न चाहन्छु है। यो बत्ती बल्यो अँध्यारोमा, त्यो बत्ती जस्तै हाम्रो मनमा पनि तपाईँको उज्यालो हुनुपर्छ। हामी उज्यालो लिएर बाँचिरहेका मान्छे हौँ है। सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी निराश हुँदैनौँ, निराश मान्छेलाई खुसी बनाउँछौँ, उसलाई आशाले कमसेकम होइन भर्ने कामहरू गर्छौँ। म त्यो पनि भन्न चाहन्छु। त्यसले गर्दाखेरि सबैजनालाई, विशेष गरी यहाँ अब हामी भारतीय भूपू सैनिकको समूहमा छौँ है। ढुङ डुङ गर्दै भल आउँछ। झन्डै यो पुल पनि बगाइ लगेको थियो। त्यहाँनिर चाहिँ हाम्रो ज्ञानजीको अगुवाईमा उहाँ नै हुनुहुन्थ्यो उपभोक्ता समितिको अध्यक्ष, बिचरा दुःख धेरै गरिराख्नु भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ आज। त्यो यतापट्टि त्यो तपाईँको छैन यो के अरे यो वाल जुन छ त्यो वालदेखि लिएर उतापट्टि यो तपाईँको यो त्यो ब्रिज, त्यो यो ब्रिज त भत्किन आँटेको थियो है। उहाँहरूले दुःख गरेर, उहाँ मात्रै होइन है, फेरि उहाँको टिम सबैजना दाजुभाइ दिदीबहिनी जो जतिले चाहिँ नि होइन ढुङ्गा बोक्नुभयो, बालुवा बोक्नुभयो, दुःख गर्नुभयो, सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै ताली बजाएर हामीले सम्मान गरौँ, धन्यवाद ज्ञापन गरौँ है। हामीलाई चाहिएको यही हो, हामीलाई विकास चाहिएको छ, चाहिएको छैन है। यसो हेर्दाखेरि त भोलि है तपाईँको छैन पुल पनि बगाइराखेको, पार्क पनि बगाइराखेको, ल्याङफ्याङ जिन्दगी, त्यस्तो हुनु दिन्छौँ त हामी? है भनौँ न एकचोटि है। काम गरेपछि त गफ पनि गर्नुपर्छ क्या।
होइन, कामै नगरी गफ गर्नेहरूले देश चलाइरहेछ। हावामा हामी चाहिँ काम गरे गफ गर्नु डराउने लजाउने, गफ गर्नुपर्छ अलिक। श्रम संस्कृति पार्क केही थिएन है, अहिले हेर्नुपर्छ। अस्ति अम्बक खाँदा खाँदा हैरान भयो, अहिले त छैन कि के हो, खोइ को कोले खायो खाओस् है, है ठुल्ठुलो भइसक्यो बिरुवाहरू है। यो ठाउँमा पहिला कस्तो स्थिति थियो र अहिले कस्तो छ। अहिले धरानको मात्रै नभएर पूर्वकै सबभन्दा धेरै पर्यटक आउने पार्क हो यो। ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ। त्यो पार्क बनाउने सपना मैले देखेँ, तर सपना देख्नु मात्रै ठुलो कुरो होइन, होइन। सपना त के के देखिन्छ देखिन्छ, तर त्यो सपनालाई साकार बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई, सम्पूर्ण तपाईँको चाहिँ कर्मचारी, सम्पूर्ण शुभेच्छुक सबैजनालाई हृदयदेखि धन्यवाद दिनुपर्छ हामीले ताली बजाएर फेरि पनि। र यो पार्कलाई यहाँसम्म यस्तो चाहिँ नि होइन बहुचर्चित बनाउनका लागि पत्रकार साथीहरूको क्यामेराको पनि ठुलो भूमिका छ, उहाँहरूलाई पनि ताली बजाएर सम्मान गर्नुपर्छ। खदा चाहिँ छैन, तर खदा उत्पादन गरेका छौँ, गर्न त नलिएको बोक्नले गरौँ छ र है। भन्नुको मतलब हामी सधैँभरि सकारात्मक काम गरिरहन्छौँ। नै भन्छ, देश बनाउनै भन्छ, त्यसमा तपाईँले सहयोग गर्नु सक्नुहुन्छ, गर्नुपर्छ है। यति मात्रै होइन, धरानमा भारतीय भूपुहरू सबैजना जोडिनुहोस्, सबैजना जोडिनुहोस् है, सबैजना जोडिनुहोस्। तपाईँहरू व्यापक रूपमा तपाईँको छैन आउनुपर्छ। अब यो देश बनाउनको लागि आउनुपर्छ। हामीले अब यो बनाइसकेपछि हामी फेरि अब कुनै एउटा काम गर्छौँ। म फेरि त्यसै त बस्नु कहाँ दिन्थेँ र, म पनि बस्दिनँ, तपाईँहरूलाई पनि बस्नु दिएँ त है। त्यस्तो छ। त्यसले गर्दा म तपाईँहरूलाई फेरि अर्को काम दिइ नै हाल्छु, त्यो छ। र अन्त्यमा हाम्रो तर्क सरलाई मुरी मुरी धन्यवाद दिँदै, उहाँ अत्यन्तै टेक्निकल मान्छे होइन, उहाँ नभएको भए यो सम्भव हुँदैन थियो। हामीसँग त्यो एक्सपर्टिज छैन, ज्ञान उहाँसँग चाहिँ इन्जिनियरिङ ज्ञान भएको कारणले सजिलो भयो। र दिदीबहिनीहरू यतापट्टि बसिराख्नु भएको छ, बिचरा दिदीबहिनीहरूले यता ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि ताली बजाइदिउँ न है। दिदीबहिनीहरू हामीभन्दा खतरा हुनुहुन्छ, यो कुरा चाहिँ मैले चाहिँ स्वीकारेँ, तपाईँले स्वीकार्नुहुन्छ? हो। यो रोज गार्डन उहाँहरूले बनाएर दिनुभयो है। यतापट्टि झाँक्री दह, माथि मौनता क्षेत्र हुँदै हुँदै अब तल स्वस्तिकामा एउटा सानो फलैचा सहितको चौतारा र यहाँ ज्येष्ठ नागरिक पार्क। त्यो बनाइसकेपछि पनि फेरि म अर्को दिन आए भयो, अब कति दुःख पनि दिनु, हाँस्दै हुनु बसेर आउनु दिदी, तर के दुःख दिँदैन थियो, फेरि अर्को दिइहाल्छु। लाइन बनाएर राखिराखेको छु, भन्नु पनि नमिलेको। त्यो भन्न चाहन्छु, सधैँभरि हाँसिरहौँ, मिलेर काम गर्दै बाँचिरहौँ होइन। त्यो छ। हामीले एउटा ठुलो सन्देश दिएका छौँ र हामीलाई थाहा छ हामीले गरेको श्रमलाई अब संस्कृतिको रूपमा यो समाजलाई आर्थिक रूपमा सामाजिक रूपमा रूपान्तरण गरिछाड्ने कसम खाँदै हामी पर्सि 28 गते 2082 साल असोज महिनाको 28 गते धरान 16 को जोरसकुवामा भेट्छौँ। यहाँहरू सबैजनाले होइन तपाईँको चाहिँ सहभागिता जनाउनुपर्छ, अरू मान्छेलाई भन्नुपर्छ, माइकिङ पनि भइराखेको छ। अब हाम्रो तपाईँको श्रमको महाअभियान अब पहिला जस्तो चान्चुने हुँदैन, अब हजारौँ हजारको सङ्ख्यामा, लाखौँ लाखको सङ्ख्यामा है। हिजो त यति धेरै श्रमदाताहरू आउनुभयो, हिजोको श्रमदानको लागि मैले धन्यवाद दिनु बाँकी छ। औजार कम भएको स्थिति, पहिलोचोटि औजार कम भएको स्थिति होइन, छैन बेल्चा, एउटा बेल्चा छ, 10 जनाले खोसाखोस गरेर खन्नुपर्ने, किन्नुपर्छ औजार, मैले देखेको 4-5 हजारको होइन। र यसरी हामी काम गर्नेछौँ र 28 गते पर्सि पनि हामी भेला हुनेछौँ भन्दै आज म चाहिँ अत्यन्तै प्रफुल्लित छु होइन, अत्यन्तै खुसी छु र यहाँ दाजुभाइहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै तपाईँहरू पनि खुसी रहनुहोस् भन्ने कामनाका साथ मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको।
आर्मीमा चाहिँ एउटा यस्तो सिस्टम हुन्छ, हाम्रो ट्रेनिङ गरेर या त लडाइँ जितेर आयौँ या ट्रेनिङ सफल गरिसकेपछि चाहिँ या त लडाइँ जितेर कुनै पनि प्रोग्राम सक्सेस गर्छौँ भने चाहिँ एउटा हाम्रो क्याम्प फायर गर्छौँ। क्याम्प फायर मतलब गरेर एउटा चिर जलाउँछौँ, आगो जलाउँछौँ र यो अब कार्यक्रम छ। र यसमा अब यो सबभन्दा पहिला हाम्रो धनबोल भेनाले चाहिँ जय महाकाली भन्नुहुन्छ र सबैले आयो गोर्खाली भनेर यो चिर जलाउने अनि सम्पूर्ण हाम्रो उपस्थित दिदीबहिनी तथा हाम्रो सबैजनाले त्यहाँ चियापान गरिदिनु हुन भनेर हार्दिक अनुरोध गर्दछु। जय महाकाली भनिदिनु हुन अनुरोध गरे। धन्यवाद।
धन्यवाद छ भाइ दुर्गा राईलाई र उपस्थित मेयर साहब, साथै हाम्रो भारतीय भूतपूर्व सैनिक साहबहरू, साथै दिदीबहिनीहरू र विशेष गरेर हाम्रो मिडियाकर्मी भान्जा भान्जीहरूमा हामी कुनै पनि काम सक्सेसफुल गर्नुभन्दा पहिला हाम्रो एउटा फौजी भाषामा एउटा मोटो छ, हामीले कुनै पनि हामी चाहिँ फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड र लडेर चाहिँ हामीले वीर गति प्राप्त गरेर हामीले विश्वमा एउटा गोर्खालीको वीरताको इतिहास हामीले रचिसकेका छौँ र यसै कार्यक्रममा अब हामी चिर जलाउन गइरहेको छौँ र यसमा म अब यसमा मोटो आयो जय महाकाली आयो गोर्खाली भन्न गइरहेको छु। म जय महाकाली भन्छु, तपाईँहरूले आयो गोर्खाली भन्नुहोला। जय महाकाली। धन्यवाद।
फेरि एक चरण गर्नु पर्थ्यो। ल यति बेला चाहिँ देख्न सक्नुहुन्छ, यति बेला चाहिँ यहाँनिर फायर क्याम्प भइसकेको छ। यतिखेर क्याम्प फायर गरिसके पछाडि यतिखेर चाहिँ मेयर साम्बाङज्यूले
सम्पूर्ण दिदीबहिनीहरू, उपस्थित महानुभावहरू, अब यहाँ हाम्रो चियापान कार्यक्रम भएको हुनाले तपाईँहरू चियापान गर्न जानुहोला भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कि जय म जय श्यामदाता भन्छु, तिनवटा भन्नुहोला। जय श्यामदाता, जय श्यामदाता। धन्यवाद। सम्पूर्ण तपाईँहरू यहाँ चियापान गर्नुको लागि लाइन लगिदिनु हुन्न भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो मिडियाकर्मी भान्जा भान्जीहरू पनि यहाँ चियापान गरेर जानु होला भन्ने अनुरोध गर्न चाहन्छु।
दर्शक यति बेला चाहिँ क्याम्प फायर गरिसके पछाडि पश्चात फेरि पनि यतिखेर खाजापान यतिखेर गर्ने काम, यतिखेर गर्ने खाजापान खाने काम भइरहेका छन्। यति बेला चाहिँ अहिले ठ्याक्कै 6 बजिसकेको छ। यतिखेर 6 बजे रातिसम्म यतिखेर चाहिँ सबैजना यहाँनिर उपस्थिति भएर मिनी हाइड्रो पावरलाई आज नगर प्रमुखलाई भारतीय भुपु सेनाले यतिखेर हस्तान्तरण गरिसकेको अवस्था छ।